2082 साल ज्येष्ठ 10 गतेका दिन हामी अमेरिकाको न्युजर्सी भन्ने स्थानमा आएका छौँ। यहाँबाट नयाँ नयाँ पनि कुरा गरौँ भनेर चाहिँ यहाँ आयौँ। यहाँ रेल चढ्नलाई हामी रेल स्टेसनमा आएका छौँ। यहाँ हाम्रो साथी उहाँ असीम कोइरालाको घरमा आइरहेथ्यौँ। उहाँको मातापिता पनि आउनुभएको रहेछ। भेटघाट भयो, मजाले गफसफ भयो, खाना त्यहीँ खायौँ। अनि चाहिँ नि हामी अब अहिले
ट्रेनमा
अनि कहाँ New York जाने ट्रेनमा जाने ट्रेनको ठाउँमा हामी जानलाई तयारी छौँ।
New York world trade centre.
स्टेसनमा पर्खिरहेका छौँ। अहिले यति भन्दै बिदा चाहन्छु, धन्यवाद। हामी अघिबाट ट्रेन चढेर आएर ओर्लेर यो न्युयोर्कको वर्ल्ड सेन्टर विश्वको सबैभन्दा ठुलो र सबैभन्दा राम्रो ठाउँ अरे। अब यहाँ आएर चाहिँ हेर्दैछौँ। यसरी हेर्दा चाहिँ यस्तो देखिन्छ हौ, यता वरिपरि यता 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 यस्तो छ। यहाँ हामी यस्तो छौँ, हामी सबैजना छौँ, सागर भाइ पनि छन्। कोइराला नाम आएन, पुष्कर कोइराला बा आमा पनि हुनुहुन्छ। उहाँको छोरा बुहारी असीम कोइराला, बुहारी त मेरो भदैनी साली रहेछन्, दीक्षा भट्टराई नाम हो।
Diksha Bhattarai.
उहाँको माइती चाहिँ रहेछ बेत्तामोड, कोइली त उहीँ आठराई अरे भाकु। र यहाँ भेट भयो, आज तिनजना भयो।
म है म
ल धन्यवाद। ट्रेड सेन्टर विश्वको सबभन्दा ठुलो बजार त्यसमा हामी आज आएका छौँ, माथि प्रवेश गर्दैछौँ। वर्ल्ड ट्रेड सेन्टर भनेको विश्वको सबभन्दा ठुलो बजार।
सबजना हाई गर्नुहोस् दुइटैमा। हजुर पनि खिच्यौँ कि
वर्ल्ड ट्रेड सेन्टर विश्वको ठुलो बजार,
विश्व व्यापारिक के भन्छ केन्द्र
विश्व बजार व्यापार केन्द्र को यसमा आएका छौँ। यसरी तल हेर्दा यस्तो देखिँदो रहेछ, यता माथि हो, माथि यस्तो, तल उता हेर परभित्र हेऱ्यो भने उस्तै ठुल्ठुला घर देखिँदैछन्। व्यापक छ जर्सी सेन्टर।
World trade centre
र हामी अहिले न्युयोर्कको वर्ल्ड ट्रेड सेन्टरको भित्री महलबाट बाहिर निस्क्यौँ। बाहिर निस्किँदा यसरी यसरी ठुल्ठुला घर हेऱ्यौँ। माथि अब टुप्पो देखिन्छ देखिँदैन, माथि यसरी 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 यता हेर्न यसरी यसरी ठुल्ठुला घर, ठुल्ठुला घर, यताको यस्तै छ, उताको उस्तै छ। ओ सबभन्दा ठुलो त्यो भन्दैछ, म सबभन्दा ठुलो यो जस्तो लाग्दैछ। माथि देखिँदैन कहाँको कहाँ। यो के हो के हो, कसरी मान्छेले बनाएको होला यो? भुइँ उस्तै सफा छ, राम्रो छ, यो मान्छेले बनाएको होला। नेपालमा त खै नेताहरूले अथवा हामीले नगरे होला। पढ्ने जति यस्ता युवाहरू चाहिँ यता आइहाल्छन्, कसले गर्छ र नेपालमा? भन्दै यहाँ हेरेरै चित्त बुझाउनुपर्छ भनेर हेरियो। धन्यवाद। अघि त्यो
memorial park.
यो चाहिँ मेमोरियल पार्क रहेछ। यहाँ चाहिँ 5000 मान्छे चाहिँ मलाई प्लेनबाट हानेर मारेको ठाउँ, त्यसले गर्दा त्यसको स्मृतिमा यो बनाएको।
यिनीहरूका नामहरू यहाँ छन्।
यी 5000 मान्छेका नाम सबैका यहाँ यसरी चाहिँ वरिपरि लेखेर राखिएको रहेछ। यो इतिहासका लागि देखिने कुरा राम्रो रहेछ।
Khóa này, khóa.
रहेछ उता जुम्लिया रहेछ, ट्विन टावर भनेर पल्लो र वल्लो।
ट्विन भने जुम्ला त्यही त।
यहाँ चाहिँ पानी बन्द गरेर रहेछ अहिले। यो र यो उस्तै उस्तै सेम बनेको हो। ब्रुकलिनको पुल अरे यो विशाल रहेछ। मान्छे पनि भिड, हेर्न पनि धेरै आउने मान्छे, भिड भिड छ भिड।
आज खुस्कियो कि भोलि जानु परिहाल्छ।
हामी उनीहरूका खुट्टाका मान्छेलाई त चल्दा रहेछ नि। नेपालमा पनि त यतिका
Probably the ones that make those.
पानी त साह्रै धेरै छैन होला हौ यहाँ। ब्रुकलिन खोलाको पुलमा आएर माथि फोटो खिच्दा छ।
सबैभन्दा इन्जोय चाहिँ गर्ने गरौँ न। Let's go.
पुललाई बाई बाई गर्दै हामी यता अगाडि बढ्यौँ। Bye bye.
ल bye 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 Brooklyn
Mummy गल्नुभयो?
गलेको छैन, गर्न 3-4 घन्टा हिँड्यौँ यो पुलमा, पार गरेको छैन।
मलाई अहिले भनेको कुरा अहिले भन्न,
3-4 घन्टै भयो।
3-4 घन्टा भट्टराईका छोरीहरू कहाँ थियो? त्यति त गल्छन् त होइन?
मलाई के भयो अल्छी अहिले भनेको कुरा
भट्टराईका छोरीहरू गल्दैनन् अरे।
भट्टराईका छोरीहरू कहाँ सजिलै गल्छन् त नि।
आउँदैन हौ,
ल है, भट्टराईका छोरीहरू गल्दैनन् भनेर भन्नुहुन्छ।
नै जान्दिनँ।
छैन हामीसँग भयो पुग्यो।
न्यु जर्सीमा आएर गरम सुन्तोला, भुटेका मकै, स्याउ लिएर मजाले खाजा खाँदैछौँ न्युयोर्कमा आएर।
कति बेला भयो दुईटाबाट दुईटा थियो कि, अनि मैले यिनीहरूलाई दिएको। हेर्नु न सबैलाई कति बनाएँ।
ट्रान्सप्यारेन्ट।
हामी 70-72 तला माथि चढ्दैछौँ, अहिले लिफ्टमा छौँ। माथि चढेर पनि अहिले खेप हेर्नेछौँ।
ट्रेनै चढे जस्तै भइरहेको त।
55 56 57 58 59 60।
कान बन्द हो।
यो पुरै सेन्ट्रल पार्क होला होइन, यो त जङ्गल त।
जङ्गल।
त्यो हो र ठुलो ऊ।
होइन, खोला खोला। के अरे न्यु जर्सी न्युयोर्क सिटीमा एउटा भवनमा चढेका छौँ। त्यो भवन चाहिँ लगभग 72 तला रहेछ, अझै माथि 2 तला छ। त्यहाँ चाहिँ माथि जान पाइँदैन भन्दैछन्, अब एक तला त पाइन्छ।
योभन्दा माथि जान पाइँदैन। होइन, यही हो लेभल 12।
साह्रै यहाँबाट चाहिँ सबै न्यु जर्सी र न्यु सिटी दुईटै सहर चाहिँ जम्मै देखिने रहेछन्। वरिपरि नदीहरू पनि देखिँदा रहेछन्। यो माथि माथि हो माथि उता त उता पर गएर यो सहर निकाल्न, यता गएर यता यस्तो छ। ओ यता चाहिँ यस्तो। अब हिँड्दा ओर्दा नदी देखिँदैन थियो, माथिबाट त नदी देखिन्छ।
यो घर।
हामी यहाँ 72 तलाभन्दा माथि चढेका छौँ। यो न्यु
न्युयोर्क।
जर्सीको छेउमा न्युयोर्क सहरको चाहिँ नि टावर। ए हो, झरीको नि हठात नि त कतिबाट झरेको थियो?
44, 30, 38, 38।
त्यति साह्रो नि।
Yeah.